यो समय जस्मिन पेन्ट्सको हो।
अन्तर्राष्ट्रिय क्वालिटीको स्वदेशी number 1 paints, Jasmine paints.
यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। अब प्रस्तुत छ कार्यक्रम बदलिदो नेपाल।
नमस्कार। कार्यक्रम बदलिदो नेपालमा अर्जुन पोखरेलको स्वागत छ। आर्थिक विषयमा केन्द्रित आजको बदलिदो नेपाल उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनबाट एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम आज बेलुका 8 बजे पुनः प्रसारण हुन्छ। अण्डाको भाउ उकालो लागेको लागै छ। गएको मङ्सिर 15 गते एक क्रेट अर्थात् 30वटा अण्डाको मूल्य 455 रुपियाँ थियो। किराना पसलमा 16 रुपियाँ प्रति गोटामा पाइन्थ्यो, तर अहिले क्रेटको 620 रुपियाँ पुगेको छ। व्यापारीहरूले 650 रुपियाँसम्म लिन्छन्। एउटा अन्डा किन्दा 25 रुपियाँ तिर्नुपर्ने अवस्था छ। गएको मङ्सिरको 15 गते यता अण्डाको भाउ 6 पटक बढेको छ। नेपाल अण्डा उत्पादक संघले गएको मङ्सिरको 15 गते मिडियम अण्डाको मूल्य प्रति क्रेट 440 र ठूलो अण्डाको मूल्य प्रति क्रेट 455 रुपियाँ तोकेको थियो। यही पुसको 12 गतेसम्म 6 पटक भाउ बढाएर अहिले मिडियम अण्डाको प्रति क्रेट 500 र ठूलो अण्डाको 515 रुपियाँ पुर्याएको छ। तर किराना पसलमा प्रति क्रेट अर्थात् 30वटा अण्डाको मूल्य 650 रुपियाँसम्म पुगेको छ। प्रति गोटाको मूल्य 25 रुपियाँसम्म छ। बजारमा अण्डाको भाउ बढ्यो, उपभोक्ताले किनेर खान सक्ने अवस्था भएन भनेर गुनासो आइरहन्छ। तर किसान भने अहिले भाउ बढेको नभई आफूहरूले बल्ल लागत अनुसारको मूल्य पाएको बताउँछन्। 3-4 वर्षसम्म लागत अनुसारको भाउ नपाएकोमा बल्ल अहिले राहत मिलेको किसानको भनाइ छ। अण्डाको भाउ पशु सेवा विभागले निर्धारण गर्नुपर्नेमा उत्पादक संघ र लेयर कुखुरा पालक संघले निर्धारण गरिरहेका छन्। अण्डा उत्पादनको लागत के कति पर्छ भन्ने बारे सरकार बेखबर जस्तै छ। अण्डाको आधिकारिक भाउ नै नभएकोले बजार अनुगमनको जिम्मा पाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पनि अनुगमनको आँट गर्न सकेको छैन। आजको कार्यक्रम बदलिदो नेपालमा हामीले अण्डाको भाउ किन बढिरहेको छ, उत्पादनको अवस्था के कस्तो छ, किसानले लागत अनुसारको मूल्य पाइरहेका छन् कि छैनन् लगायतका विविध विषयमा नेपाल अण्डा उत्पादक संघका अध्यक्ष शिवराम केसी र चितवनका अण्डा उत्पादक किसान चुडामणी भुसालसँग कुराकानी गर्छौं। सुरुमा शिवराम केसीसँगको कुराकानीतर्फ लागौं। उहाँलाई मैले सुरुमा सोधेको छु, अण्डामा यति धेरै मूल्य किन बढाउनु भएको हो?
यस्तो भयो, यो सबैभन्दा ठुलो कुरो के भने अहिले 2-3 वर्ष लगातार भयो। 2-3 वर्षमा चाहिँ तपाईँको कुखुरा, अब यो जुन अन्डाको कुखुरा पाल्ने चाहिँ तुरुन्त राखेर तुरुन्त आउट हुँदैन है।
हजुर,
तपाईँको यसको 18 महिनादेखि 20 महिना 2 वर्षसम्मको लाइफ साइकल हुन्छ। अनि लामो समय तपाईँको चाहिँ यो अन्डा पार्ने, अन्डा उत्पादन गर्ने किसानहरूको लागत मूल्य पनि पाएर व्यवसाय हुन सकेन। अनि त्यो नसकेपछि के हो भन्दाखेरि मान्छे पेसामा अडिराख्न, टिकिराख्न नै सक्ने सम्भावना रहेन कि। त्यसले गर्दाखेरि अब उत्पादनको अवस्था नै एकदमै न्यून भयो। त्यो कारणले गर्दाखेरि अहिलेको स्थितिमा अन्डाको भाउ मूल्य वृद्धि अथवा जे भने पनि मूल्य वृद्धि त के भन्नु, अब लागत मूल्य पाउन सुरु भएको अवस्था हो यो। त्यो कारणले गर्दाखेरि अन्डाको भाउ चाहिँ अलिकति स्टेबल छ अहिले, उत्पादन पनि थोरै कम भएको अवस्थाले गर्दाखेरि।
बिस्तारै यो पछिल्लो तपाईँहरूले केही वर्ष चाहिँ नबढ्ने, तर एक महिनामा दुई तिनचोटि चाहिँ किन एकैचोटि यसरी बढ्यो भन्ने कुरा?
त्यो चाहिँ यस्तो हो, हेर्नुहोस्, यो सबै कुरा जे भने अर्थशास्त्रको नियम लागू हुन्छ, डिमान्ड र सप्लाईको कुरा हो। यो एक महिना भनेको चाहिँ कस्तो भन्नु होला भने अलिकति यो अङ्ग्रेजी नयाँ वर्ष, अनि त्यसपछि गएर मान्छेको यो उद्योग वाणिज्य सङ्घहरूको प्रायः जसो मेला महोत्सव, अनि त्यसपछि गएर चाहिँ तपाईँको लोसार, अब यो मान्छेको मुभमेन्ट अलिकति बढी भएपछि बाहिर निस्किँदा खाजा खाँदा यताउति गर्दा खपत पनि त्यही हिसाबले अलिकति बढ्ने, अनि त्यहाँबाट चाहिँ अब त्यो कारणले गर्दाखेरि के अरे चाहिँ एक दुईचोटि अलिकति बढेको अनुभूति मात्रै भएको अवस्था हो। त्यत्रो विधि त्यस्तो ठुलो के अरे चाहिँ आकाश पातालको फरकको खालको वृद्धि पनि छैन खास। भएको चाहिँ कहाँनिर हो भन्नु होला भने किसानलाई भन्दाखेरि त्यो उपभोक्तालाई खाने ठाउँमा त्यो बिचको हुन्छ नि तपाईँको चाहिँ किराना पसलबाट चाहिँ उपभोक्ताले जाने ठाउँमा चाहिँ त्यतिखेर चाहिँ अलिकति चाहिँ मूल्य बढेर चाहिँ कारोबार भएको कारणले त्यो बढी देखिएको अवस्था मात्रै हो। किसानले चाहिँ त्यत्रो वृद्धि धेरै पाएको अवस्था चाहिँ खासै छैन। अहिले पनि भन्नुपर्दा 500 रुपियाँ, अब अहिले पनि 500 रुपियाँ क्रेटको वरिपरि आफ्नो सहिलो असिलो भनौँ न अलिकति हिसाबले 2-4 रुपियाँ तलमाथि गरेर खासै त्यो हिसाबमा किसानले पाएको अवस्था छ होइन।
किसानले चाहिँ कति जति पाएका छन्?
त्यो उपभोक्ता मूल्य चाहिँ हाम्रो चाहिँ के चाहना हुन्छ भने किसानको वास्तवमा हामी नेपाल अण्डा उत्पादक सङ्घ हिजोदेखि पनि हामीले गभर्मेन्टलाई भन्दाखेरि पनि अरू अरू ठाउँमा हाम्रो पशु सेवा विभागमा पनि हाम्रो धारणा के हो भने किसानको लागत मूल्य पाउने वातावरण बनाएपछि उपभोक्तालाई पनि त्यही अनुसारको सस्तो पाएर चाहिँ खान पाउने स्थिति हुनुपर्छ भन्ने हाम्रो आफ्नै पनि माग हो कि यो तपाईँको स्टोर गरेर राख्न सक्ने चिज पनि होइन, लामो समयसम्म राख्न पनि मिल्दैन, केही नै मिल्दैन। उपभोक्ताको मूल्य महँगो भएपछि जहाँ पनि त्यो खपत कम हुन्छ, जुनसुकै वस्तुको पनि, अन्डाको मात्रै कुरा होइन भनेर चाहिँ हामीले चाहिँ पटक पटक चाहिँ ती कुराहरू राख्यौँ होइन। अब तर अब यो लागत मूल्य समयअनुसार तपाईँको परिवर्तन भइराखेको हुन्छ। अब पहिलाको कच्चा पदार्थको मूल्य अवस्था र अहिलेको मूल्यको अवस्था अनि पहिलाको बजारको मूल्य अवस्था अहिलेको अवस्था सबै कुरो हेरेर चाहिँ तोक्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब अहिलेको खास तपाईँले सोध्नु भएको प्रश्न चाहिँ अब यो एकै महिनामा त्यो 3 चोटि भनेको चाहिँ त्यो अलिकति खपतको स्थिति त्यो बेला अलिक बढी हुने भएको कारणले गर्दाखेरि थोरै भएको अवस्था मात्रै हो, त्यस्तो नत्र अरू कारणले केही पनि होइन।
उपभोक्तासम्म आउने कुरा गर्नुभयो नि किसानबाट, यसमा पनि जस्तो तरकारीमा त धेरै कुराहरू आइरहेको हुन्छ, समाचारहरू पनि आइरहेको हुन्छ बिचौलिया बिचौलिया भनेर।
हजुर,
यसमा चाहिँ त्यो कति लेयर हुन्छ किसानबाट? यो हामीले खाने जुन तपाईँ हामीले गएर किराना पसलमा किन्दाखेरि त्यो धेरै बिचको मूल्य चाहिँ बिचौलियालाई गएको हुन्छ भन्ने तपाईँको भनाइ हो कि के हो खासमा?
अब त्योभन्दा पनि मैले चाहिँ के देखेँ भने त्यो बिचमा हामीले जहाँबाट जे गरे पनि अब खास गरेर यो सबै जिल्लामा त्यो लागू पनि हुँदैन। हेर्नुहोस्, यो अलिकति मास प्रोडक्सन भएर आफ्नो जिल्ला खपत हुन छोडेपछि आफ्नो एरिया भनौँ न आफ्नो लोकल मार्केटभन्दा बढी उत्पादन गरेर बाहिर पठाउनु पर्ने ठाउँमा चाहिँ एउटा साइकल भनौँ न एउटा होलसेलरले लिएको हुन्छ।
हजुर,
त्यस्तै गरेर थोरै मार्जिन राखेर फेरि त्यहाँ जहाँ डिस्ट्रिब्युसन गर्छ त्यहाँ पुग्छ, त्यो खासै त्यो ठुलो मार्जिन हुँदैन। हुन्छ कहाँनिर भन्नुलाई भने यसमा चाहिँ बढी लिइदिन्छन् के भनेदेखि अब त्यो के अरे 20 रुपियाँमा त्यो क्रेट बेच्दा 20 रुपियाँमा बेच्न सक्ने गर्दा नि 600 रुपियाँ क्रेटमा उपभोक्ताले पाउँछ नि। तर त्यहाँ के हुन्छ नि एउटा दुईवटा बेच्दाखेरि 22 रुपियाँ, 23 रुपियाँ, 24 रुपियाँ, अब 25 रुपियाँ पनि 50 रुपियाँ दुईवटा भनेर त्यस्तो खालको हिसाबले बिक्री भएको कारणले त्यो हो बढेछ भन्ने हुने। अनि कतिपय खुद्रा पैसाको कारणले पनि त्यो एक दुई पैसा एक दुई रुपियाँ फिर्ता गर्न गाह्रो हुने भएर त्यसमा पनि बढाएर गर्दै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीहरू खास गरेर भन्नु नै हो भने त्यो चाहिँ अलिकति मूल्यमा त्यस्तो भएपछि खपत कम हुन्छ अनि फेरि किसानको मूल्य पनि घट्न सुरु हुन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ चाहना के भन्दाखेरि हामीले पाएको रेटमा ढुवानी भाडा जोडेर सम्बन्धित पसलले पनि यो अरू व्यवसायको जस्तो यति पर्सेन्ट उति पर्सेन्ट भन्दा पनि यो पेरिसेबल गुड्स पनि हो होइन, ऊ पनि हो, जस्तो दुध अन्डा जस्तो कुराहरू भन्ने हो भने वास्तवमा मान्छे स्वस्थ रहने अवस्थादेखि लिएर अब भनौँ न्युट्रिसनको हिसाबलेदेखि लिएर मान्छेको बिरामीदेखि लिएर हरेकले प्रयोग गर्नुपर्ने भएर यसमा चाहिँ सामान्य नाफा राखेर किराना स्टोरदेखि लिएर त्यस्तो सप्लाई गर्ने सेन्टर एउटा सप्लाई भइदियो भने यता किसानलाई एउटा उत्पादन गरेर लागत मूल्य पाउने प्रेरणाको कुरा पनि भयो भने उपभोक्ताले पनि चाहिँ एउटा चाहिँ नभई नहुने दैनिक दिनानुदिन खपत हुने वस्तुहरूको चाहिँ एक किसिमको कम मार्जिनमा काम भयो भने उपभोक्ताले पनि कन्टिन्यू कन्जम्सन भनौँ खपत हुने स्थिति देखिन्छ। त्यो स्थिति चाहिँ अलिक सहज छैन क्या हाम्रो।
त्यही त। अब तपाईँ हामी उपभोक्ताको हिसाबबाट कुरा गर्दा त अघि पनि तपाईँले कुरा कोट्याउनु भएको थियो, पसलमा गएर एउटा अन्डा दिनुहोस् त भन्यो भने अहिले 25 रुपियाँभन्दा तल पाइँदैन। एउटा अन्डाको 25 रुपियाँ भनेपछि त यसरी फेरि यो तपाईँले अघि माग र आपूर्ति भन्नुभयो, यसले त फेरि आपूर्तिले नै डिस्टर्ब गर्ने अवस्था अथवा माग नै एकदमै कम हुने अवस्था होला नि, होइन र? यो तर्फ कतिको तपाईँहरू सचेत हुनुहुन्छ?
होइन, हामी त सचेत छौँ नि। हाम्रो त चाहना भनेको हामीले अहिले यति पाएको छौँ, अब चाहिँ होइन अझ बढी पाउँछौँ भन्दा नि हामी चाहिँ के छ भन्दाखेरि लागत मूल्यभन्दा थोरै माथि गएपछि धेरै बढेर जाओस् अथवा चाहिँ भोलि फेरि हामीलाई लागत मूल्य पनि नपाउने स्थिति नहोस् भनेर चाहिँ हामी जहिले पनि सचेत चाहिँ हुन्छौँ होइन। त्यो कुरामा अब तर हामीले सचेत भएर हुने कुरा छैन। हेर्नुहोस्, अब त्यो कमसेकम 25 रुपियाँ गोटा अन्डा बिक्री गर्छन् भने तिनीहरू कहाँ गएर त्यो सोचिदिने एउटा चाहिँ अनुगमन निगमन गर्ने निकायहरूले चाहिँ यसो गरेर तपाईँहरूले आवश्यकताभन्दा बढी पैसा लिइरहनु भएको छ, यो नगर्नुहोस् भन्ने सचेतनासम्म गराउने पनि काम खासै भएको पनि छैन कि कतै पनि होइन। त्यो अलिकति भन्ने नै हो भने यो चाहिँ खास अब स्थानीय तहमा रहेको संयन्त्रहरू प्रयोग गरेर पनि त्यो चाहिँ एउटा काहीँ मोनिटरिङ गर्ने सिस्टम हुनुपर्ने, खासै त्यसमा कसैको चासो पनि छैन, केही पनि छैन होइन। आजको दिनमै कुरा गर्ने भने चाहे खेलकुदमा निस्के पनि त्यही चिज चाहिन्छ, अन्डा चाहिन्छ, कतै ब्लड डोनेसन हुनु पऱ्यो भने त्यही अन्डा चाहिन्छ।
हो,
तपाईँको चाहिँ कोही चाहिँ बिरामी भयो भने पनि यसो डक्टरहरूले अलिकति न्युट्रिसन हिसाबले अलिक स्ट्रङ प्रोटिनको स्रोत खोज्यो भने पनि त्यही चाहिन्छ होइन। यस्तो भइरहेको ठाउँमा कमसेकम त्यो अब चाहिँ हाम्रो चाहिँ अब कस्तो छ भने वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको एउटा टिम हुन्छ केन्द्रीय स्तरमा, नभए जिल्लामा प्रमुख जिल्ला अधिकारीको उसमा एउटा टिम हुन्छ, त्यो पनि पशु सेवाको अथवा भनौँ न अहिलेको चाहिँ विज्ञ केन्द्र, पशु भेटनरी विज्ञ केन्द्रको चाहिँ संयुक्त उसमा यसो घुम्ने हुन्छ। अब त्यो चाहिँ कस्तो बेलामा मात्रै पर्छ भने यो दसैँ र तिहारको दसैँको बेलामा चाहिँ यसो एक राउन्ड जाने मात्रै खास कार्यक्रम हुन्छ। त्यसमा पनि त्यो सबै चिजहरू हेर्दै जाँदाखेरि त्यस्तो खालको पर्छ। तर हाम्रो क्षेत्रमा चाहिँ त्यो भन्दा नि के लाग्छ भनेदेखि स्थानीय तहहरूबाटै यस्तो चाहिँ बजारको रेट अलिकति धेरै बिक्रीमा अब भनौँ न रिटेलमा त्यस्तो बढी लिएकोहरूलाई सचेत मात्रै गराइदियो भने पनि यो समस्या चाहिँ समाधान हुन्छ होला जस्तो लाग्छ कि मलाई।
जस्तो कतिसम्म लिनु चाहिँ उचित हो त त्यसो भने? 25 भन्दा तल त काहीँ छैन, मैले तपाईँलाई भनि नै हालेँ। जस्तो तपाईँहरू त अब उत्पादक सङ्घ हो, रिटेलमा जाँदा उनीहरूले अलिकति नाफा राखेर भए पनि कतिसम्म बेच्दाखेरि चाहिँ उपभोक्तालाई पनि मार नपर्ने, रिटेलरलाई पनि धेरै अब धेरै नै फाइदा नहोला, ठिक्क फाइदा होला। एउटा अन्डा किन्ने मान्छेले कति तिर्दा ठिक, बेच्नेले कतिमा बेच्दा ठिक हो अहिले खासमा?
हजुर, अब यस्तो हुन्छ क्या, जस्तो अब मान्नुहोस् न, अब एउटा ल त किराना स्टोरबाट किराना स्टोरवालाले तपाईँको चाहिँ यदि के अरे चाहिँ 50 पैसा एउटा अन्डामा 50 पैसा राख्नु होइन, क्रेटमा 15 रुपियाँसम्म राख्नु जायज छ, अथवा ल ठिक छ, कति सबैको ढुवानी स्थिति एउटै नै हुँदैन, सबैको ठाउँको सार्वजनिक ठाउँबाट पुगेर त्यहाँ सस्तोमा पुग्छ भन्ने पनि छैन। जस्तै मान्नुहोस् काठमाडौँ त एउटा ठुलो बजार हो, यहाँबाट जाँदा होलसेलमै जान्छ, त्यहाँ साधन स्रोत पनि ऊ हुन्छ। तर कतिपय ठाउँहरूमा जस्तो अब मनाङ मुस्ताङ अब हिमालमा पुऱ्याउनु पऱ्यो, डोकामा बोकेर लानु पऱ्यो भने होइन।
काठमाडौँको अवस्थालाई ल मानौँ हामीले काठमाडौँको कुरा गरिरहेछौँ भने भनिदिनुहोस् त।
अब काठमाडौँकै स्थितिलाई हेर्ने हो भने अहिलेको अवस्थामा पनि बढीमा तपाईँको चाहिँ त्यो एकदमै एउटा दुईवटा किन्नु पर्दा गर्दाखेरि 22 रुपियाँभन्दा बढी पैसा तिर्नुपर्ने अथवा चाहिँ 21 रुपियाँ 50 पैसा दिन सकिन्छ। क्रेटमा दिँदाखेरि 615-20 रुपियाँमा भनौँ न दिन सकिन्छ, 20 रुपियाँ 50 पैसासम्म दिन्छ। त्यो अब कुन कति नाफा राखेर काम गर्छु भन्ने छ। अब क्रेटमै अब एउटा अन्डामा 3 रुपियाँ राखेर कारोबार गर्छु भन्नुभन्दा नि हाम्रो चाहिँ चाहना भनेको 50 पैसा राखिदिएर बढीमा 1 रुपियाँ राखेर कारोबार गरिदियो भने अनि त्यसले चाहिँ उपभोक्तालाई पनि सस्तो पर्छ, यत्रो धेरै चाहिँ बढ्यो भन्ने पनि फिलिङ हुँदैन। त्यो स्थिति चाहिँ हो कि खास।
अब अहिले त के हो भन्दा कसले अनुगमन गर्ने, कसले तोक्ने अन्डाको भाउ भन्ने नै थाहा छैन, जसले जति लिँदै पनि भयो क्या हेर्नु न। अनि दोष जान्छ तपाईँहरूलाई, तपाईँहरूले कार्टेलिङ गर्न खोजेको अथवा केही दुई तिनवटा सङ्घ संस्था मिलेर भाउ तोकिदिने, अर्को कसैले अनुगमन नगरिदिने भनेर तपाईँहरूतिर पनि त प्रश्न उठेको छ नि होइन?
हजुर, होइन प्रश्न उठ्छ, तर हामीले त त्यो कुराहरू अब कतिपय कुराहरू तपाईँ उज्यालो नेटवर्कको तपाईँहरूको आज त्यो कार्यक्रममा पनि तपाईँहरूको प्रस्तुत हुन्छ होला। हामीले त हिजो तपाईँको हिजोदेखि तपाईँहरू थाहा छ, तपाईँको चाहिँ तपाईँहरूले कति न्युजहरू पढाइरहनुपर्छ। हाम्रो चाहिँ किसानको भावनाको कुराहरू त सबै थाहा छ।
हो,
अब तर त्यो भावनालाई बुझेर चाहिँ अब अनुगमन निगमन गर्ने निकायहरूले चाहिँ अलिकति चाहिँ बनाउनु पर्ने हो। अब त्यसमा चासो नदिएको कारणले मात्रै हो। कहिलेकाहीँ सोद्धाखेरि त हामीले कार्टेलिङ कुरै होइन। हेर्नुहोस्, अहिले केही कुराहरू पनि कार्टेलिङ त्यो बोलेर हुँदैन, डिमान्ड र सप्लाईको आधारले मूल्य तय भएर बजारमा जाने कुरा हो। हिजोको दिनमा हामीले त्यो अहिले 500 रुपियाँ किसानले पाएको छ, तर 200 रुपियाँ पनि नपाएको दिनहरू पनि थियो नि त होइन। त्यो हाम्रो उत्पादन बढी भयो, दैनिक तपाईँ त्यतिखेर चाहिँ 45 लाख 48 लाख दैनिक अन्डा उत्पादन हुन्थ्यो होइन। अनि खपत बढ्नलाई धेरै सस्तो भएपछि मात्रै गर्थ्यो, घरमा राख्ने कुरा हुँदैन थियो, जे जतिमा जान्छ त्यतिमा बिक्री पर्ने परिस्थिति थियो भने त्यही परिस्थितिले किसानहरू धेरै सिद्धिएर अब चाहिँ उत्पादन नै कम अवस्था भएपछि बिस्तारै अनि त्यो मार्केटको कस्ट प्रोडक्सन त्यही हिसाबले मात्रै लिन सकेन हो, नत्र अरू कारणबाट त लिन सकेको अवस्था त छैन। किसान एउटै सिद्धिएर अर्कोले
किसानलाई प्रति क्रेटको लगानी कति पर्छ, अहिले कति पाएको अवस्था छ?
अब यस्तो हेर्नुहोस्, आज अन्डा उत्पादक सङ्घले तपाईँको आजभन्दा 4-5 वर्ष अगाडि त्यो कस्ट प्रोडक्सन कस्तो के हो कसो हो, जहिले पनि के हुने भने तपाईँको जिल्ला प्रशासन कार्यालयले तपाईँले भने जस्तो किन महिनामा 3 चोटि बढ्यो भनेर चाहिँ प्रश्नहरू गरिराख्ने। अनि हामीहरू पनि चाहिँ हामीले भन्यौँ यो अहिलेको परिस्थितिमा किसानले हिजोको दिनमा बिक्री नभएर जतिमा पनि बेच्यो, फाल्नुभन्दा अथवा भनौँ न डम्प गर्नुभन्दा जे रेटमा जान्छ दियो। तर अब फेरि उत्पादन कम भयो, मान्छेले सकेन, कुखुरा बेच्यो। कुखुरा बेचिसकेपछि त तपाईँको त अन्डा त घट्छ, अनि घटेपछि बढ्यो भनेपछि त्यही कारणले गर्दाखेरि पनि यो चाहिँ कालोबजारी भयो के भयो भन्ने कुराहरू आइरहन्थ्यो, पहिला पनि आएकै हो। त्यसपछि हामीले नै अन्डा उत्पादक सङ्घले नै तपाईँको पशु सेवा विभागलाई तपाईँको चाहिँ यो अन्डाको लागत मूल्य तय गरिदिनुहोस्, हाम्रो लागत मूल्य यति हो, त्यसमा पनि अब लागत मूल्य प्लस गरेर कतिमा बिक्री हुनुपर्छ भन्दाखेरि आजभन्दा 4-5 वर्ष अगाडि पनि 11 रुपियाँ 53 पैसा चाहिँ तपाईँको विभागले नै तपाईँ फोरकास्ट गरेर तपाईँहरू जस्तै मिडियाहरू सबैलाई बोलाएर हामीले त्यो किसिमको राखेको थियौँ। अब त्यसभन्दा पछाडि अहिलेसम्म तपाईँको त्यो लागत मूल्यको बारेमा एनालाइसिस गरेको छैन।
अब त्यो त पटक पटक आवधिक रूपमा धेरै दिन नभनौँ, 1 वर्ष 1.5 वर्ष अथवा बढी हुँदा नि 2 वर्षमा त गरिराख्नु पर्ने हो, त्यो भएको छैन। अनि त्यो अनुसार भयो भए तपाईँहरूलाई पनि कुनै मिडियाले त अब एउटा भएको कुराहरूलाई अगाडि ल्याउनलाई पनि सजिलो हुन्थ्यो। अहिले किसानको यति पर्ने रहेछ, त्यसपछि चाहिँ यो चाहिँ यति रेटमा बेच्दा जायज रहेछ भन्ने कुराहरू हुन्थ्यो। अब त्यो कुराहरू थाहा नै छैन अहिले। त्यो चाहिँ एउटा लागत मूल्यको बारेमा चाहिँ कमसेकम त्यो पनि हामीहरूले गर्दा मात्रै चाहिँ हाम्रो व्यावसायिक रूपले मात्रै गरे जस्तो हुन्छ, तर हाम्रो सेक्टरको सबै हेर्ने भने त पशु सेवा विभागले हो। पशु सेवा विभागले चाहिँ तपाईँको लागत मूल्य हिजोको दिनमा गरेको थियो भने अब पनि त्यो गरेर अनि लागत मूल्य किसानको यति पर्ने रहेछ, अनि त्यसपछि चाहिँ बजारमा जाँदा यति पर्ने रहेछ भन्यो भने त्यो कुराहरूको समाधान चाहिँ त्यहाँबाट निस्किन्छ जस्तो लाग्छ।
भनेको पशु सेवा विभागले पनि उचित तरिकाले मूल्य निर्धारण नगरिदिँदा, आवधिक अद्यावधिक नगरिदिँदा त्यसको दोष चाहिँ तपाईँहरूले खानु परेको छ।
होइन, यस्तो अद्यावधि भने मूल्य निर्धारण त तपाईँको यो अहिले बजारमा अहिले कसैले तपाईँ एउटा अब कि सरकारको कृषि मन्त्रालयको पशु सेवा विभागले नै हो, उखुको मूल्य चाहिँ तोक्न हुने होइन, धानको मूल्य चाहिँ तोक्न हुने, के अरे उसको डेरीको दुधको मूल्य तोक्न हुने, किसानको चाहिँ तपाईँको अन्डाको मूल्य, माछाको मूल्य, मौरीको महको मूल्य यो तोक्नु त पर्छ। एउटा चाहिँ एउटा मापदण्ड त हुनु पर्यो नि त, कहीँ न कहीँ कहीँ कहीँबाट त आउनु पर्यो नि होइन। देशभरि नै उत्पादन भएपछि त्यो आउने, त्यो गरेको छैन, त्यो गर्नुपर्ने चाहिँ त्यही हो। त्यो भएपछि सजिलो हुन्थ्यो होइन। अनि यो पेसामा चाहिँ तपाईँको चाहिँ रहनेलाई पनि एउटा आफूलाई थाहा हुन्थ्यो कि अब अहिले त अन्य धुन्न छ तपाईँको, जतिखेर पनि रेट भने कहिलेकाहीँ यस्तो भयो, अब अहिले भन्नुहोस् न अब अन्डाको रेट थोरै यस्तो छ, अब अरू चिजहरूको त्यो अनुसारले पोल्ट्रीको अरू प्रोडक्टको त्यस्तो बन्न सकेको अवस्था पनि छैन, लागत मूल्य नपाउँदा पनि दिनुपर्ने बाध्यता छ। त्यस कारणले पशु सेवा विभागले चाहिँ यो सेक्टरमा चाहिँ हामीले हिजो पनि त्यो गरेका थियौँ, अहिले पनि त्यो गरिदिएर कमसेकम मूल्य नपाउँदाखेरि पनि जस्तो लागत मूल्यभन्दा तल हुँदाखेरि त्यसलाई के के कुरो सपोर्ट गरिदिनुपर्छ किसानको लागि, त्यो अलिकति सजगता साथ गरिदिनु पर्ने हुन्छ। लागत मूल्य त कम हुँदाखेरि पनि अनि बढी यदि चाहिँ त्यो भन्दा बढी धेरै बढी दिँदाखेरि तपाईँहरूको यस्तो भनेर सम्बन्धित निकायसँग बसेर छलफल गर्न थाल्यो भने त त्यो समस्याको समाधान त पक्कै पनि निस्किन्छ। त्यो चाहिँ गर्नुपर्छ कि अहिलेको अवस्था
कतिको झकझकाइरहनु भएको छ तपाईँले? अब हामीले त कहिलेकाहीँ पशु सेवा विभागलाई प्रश्न गर्ने कुरा छँदैछ।
होइन। हामीले त झकझकाउने कुराहरू सम्बन्धित ठाउँमा भन्ने गर्ने तपाईँको यो विषयमा त तपाईँको अब हाम्रो उनै गरिराख्ने नै त्यो गरिराखेका छौँ नि हामीले, उहाँहरूलाई त भेटेर होस् पत्रबाट होस् गरिराखेको छौँ।
अब यो नेपालमा अन्डा उत्पादनको अवस्थाको कुरा गरौँ। अहिले के कति अन्डा उत्पादन हुन्छ, माग के कति छ,
अब यस्तो छ हेर्नुहोस्, अब अहिले तपाईँको पहिला पहिलाको तुलनामा चाहिँ अहिले अब भनौँ न हिजो चाहिँ 48 लाख 50 लाख है 46 लाख भन्थ्यो भने त्यो खालको उत्पादन थियो भने अहिले त्यस्तो छैन। हेर्नुहोस् अहिले 22-24 लाखमा झरिसक्यो। एक्ज्याक्ट तपाईँको यति नै भन्नाले त हाम्रो सबै कुरो डाटै छैन, तर हामीले अहिले विभिन्न जिल्लामा कुखुरा पालेको साथीहरूले कुखुरा पालनबाट छोडेको, पलायन भएको होइन, अनि तपाईँको जुन आफ्नो क्षमता छ त्यो क्षमता अनुसारको उत्पादन कसैको पनि छैन होइन।
मासिक दैनिक के कस्तो डाटा हो यो?
त्यो स्थिति कसै कसैको होला, नत्र भने खासै छैन। अब यो लामो समय घाटा परेपछि व्यवसायमा चाहिँ त्यो उतार चढाव भएपछि त्यो कन्टिन्युटी गर्न सक्ने अवस्था पनि भएन। अनि हिजोको स्थिति राम्रो हुँदाखेरि पोल्ट्रीमा जति पनि यो लगानी पनि ब्याङ्क वित्तीय संस्था लगानी पनि एग्रिकल्चर सेक्टर भन्न साथ लाइभ स्टकमै बढी चाहिँ यो इन्भेस्टमेन्ट भयो होइन। प्राथमिक कर्जा क्षेत्रको चाहिँ 15 लाख रुपियाँ के अरे 15% लगानी पनि धेरै जसो तपाईँको पोल्ट्रीमै भयो। अनि हाम्रो आवश्यकताभन्दा बढी उत्पादन भयो। अनि त्यसपछि गएर चाहिँ उनीहरूको अब किसान पनि घाटामा गयो, किसान घाटामा गएपछि पेमेन्ट पनि तपाईँको जुन हिसाबले ब्याङ्कको पनि भएन होला, अहिले त्यति लगानीमा पनि त्यति उत्सुकता पनि छैन। अनि त्यो क्षेत्रलाई चाहिँ अलिकति प्रोटेक्सन गर्नुपर्छ भन्ने नीति लियो भने त्यस्तो सरकारी तर्फबाट छुट्टै नै छैन। कमसेकम छुट्याएको 5% एउटा चाहिँ दिने सरकारले दिने भनेको एउटा अनुदानको अवस्था पनि छैन होइन। त्यसले गर्दाखेरि अहिलेको स्थितिमा चाहिँ अलिकति व्यवसाय गर्नेलाई पनि गाह्रो अवस्था छ।
दैनिक उत्पादन कति हुन्छ? टेन्टेटिभ तपाईँले कति भन्दै हुनुहुन्थ्यो?
अहिले त्यही 23-24 लाख वरिपरिको हाराहारी होला दैनिक उत्पादन।
माग चाहिँ
माग भन्ने कुराहरू हिजोको दिनमा हाम्रो माग र सप्लाईको कुरा गर्नुहुँदा हिजोको दिनमा हप्ता दिनमा तपाईँको चाहिँ अन्डा खोरबाट उठेर जान्थ्यो भने अहिले डे टु डे उठेर गएको अवस्था छ। जहाँ माग छ त्यहाँ पुगेको छ।
भनेको यो किसान, हजुर,
जुन स्टक हुन्थ्यो नि, जुन जब फार्ममा स्टक हुन्छ नि त, अब बिस्तारै माग हुँदै गएपछि जान्थ्यो भने त्यो दिन 7 दिनसम्मको अन्डा रहेर 8 दिन रहेर 10 दिन रहेर जान्थ्यो भने अब अहिले दैनिक उत्पादन दैनिक बजारमा गएको अवस्था छ अहिले।
किसानको लागि त राम्रो कुरा भयो यो।
ठिकै भयो।
अन्डाको वितरण प्रणालीको कुरा गर्दा अघि अलि मैले उठाएको थिएँ, किसानबाट सिधै व्यापारी जान्छन् कि त्यहाँ बिचमा अरू हाम्रो तरकारी अथवा अरूको कुरा गर्दा जुन डेरीको बिचमा धेरै सञ्जालहरू छन् भन्छौँ, अन्डामा त्यस्तो छ कि छैन?
अब यहाँ पहिलाको भन्दा त अहिले चेन्ज भएको छ हेर्नुहोस्।
पहिला पहिला तपाईँको चाहिँ यहाँबाट डिलर के अरे चाहिँ कुनै ठाउँबाट उत्पादन भएर जाने जिल्लाको डिलरले दिन्थ्यो, डिलरले काठमाडौँको डिलरलाई दिन्थ्यो, अनि काठमाडौँले लिएर चाहिँ उसमा दिन्थ्यो। अब अहिले त कतिपय फार्महरूले आफूले यहाँबाट सोझै लिएर गएर काठमाडौँमा आफ्नै फार्मको अन्डालाई राखेका छन् अनि सोझै किराना स्टोरमा जान्छ क्या, होइन? अब त्यस्तो खालको पनि छ। पर्सेन्टेजको हिसाबले पहिला जस्तो त डिलर भएर जाने पर्सेन्टेज चाहिँ अब कम हुँदै गयो। अब सोझै उत्पादन के अरे चाहिँ लिएर गएर बजारमा घुमाएर चाहिँ लिएर जानेको पर्सेन्टेज चाहिँ बढी छ। अब थोरै थोरै उत्पादन भएर थोरै थोरै त्यही जिल्लामा खपत हुने चाहिँ डाइरेक्ट चाहिँ त्यही किराना पसललाई किसानले नै डाइरेक्ट डाइरेक्ट दिइराखेको हुन्छ, होइन? काठमाडौँमा मात्रै अलिकति बढी खपत हुने चाहिँ काठमाडौँ, तपाईँको अलिकति पोखरा, होइन? त्यसपछि गएर चाहिँ यता पूर्वतिरको ठाउँहरूमा चाहिँ अब नपुग्दाखेरि बाहिरबाट गएर हुन्छ। जुन जुन ठाउँमा आफ्नो ठाउँमा पुग्छ त्यहाँ चाहिँ एक लेयरभन्दा हुँदैन। काठमाडौँ जस्तो ठाउँमा चाहिँ अब एउटाले उठाएर लिएर गएर त्यहाँ एउटाले दिएर त्यसपछि किराना स्टोरमा पुग्छ।
भनेको त त्यो किराना स्टोर तपाईँको भनाइअनुसार चाहिँ किराना स्टोरहरूको अलि बढी बदमासी जस्तो देखियो है। जस्तो
त्यो चाहिँ एकदमै हो। हाम्रो अहिले पनि देखेको जुन ठाउँबाट जुन चाहिँ लास्ट कन्ज्युमरले चाहिँ लिने ठाउँ हो त्यो ठाउँमा चाहिँ बढी मार्जिन राखेर कारोबार भएको छ भन्ने चाहिँ हामीलाई लाग्छ, त्यो देखिन्छ पनि त्यही।
त्यही त बिचमा अब त्यति धेरै लेयर पनि नहुँदो रहेछ तपाईँले भनेअनुसार ठुला किसानले त।
नत्र त किसानले 500 रुपियाँ पाउने अनि 25 रुपियाँमा बेच्दाखेरि 750 रुपियाँ चाहिँ क्रेटको त त्यो त स्वाभाविक भएन नि त।
त्यही त अब यसले गर्दा त एकातिर तपाईँहरूले अर्थात् किसानहरूले चाहिँ त्यति धेरै मूल्य नपाउने, 500मा बेच्ने, बजारमा पुग्दा 750 हुने, यो खाने चाहिँ अरूले, दोष चाहिँ तपाईँहरूले भोग्नुपर्ने रहेछ होइन?
दोष त अब त्यो नबुझेर गर्ने दोषको केही कुरा भएन, वास्तविकता चाहिँ जे हो त्यो तपाईँलाई भनेको कुरा त्यही हो।
अर्को कुरा यो पछिल्लो समय बढिरहेको दानाको मूल्यदेखि अब हरेक हिसाबमा मूल्य बढिरहेको छ, यो मूल्यले चाहिँ तपाईँहरूको यो अन्डाको उत्पादन लागतमा कस्तो असर पारिरहेको छ? अब यो तपाईँहरूको गुनासो आरोप त भइहाल्यो, यति बेर कुरा गरौँ, अब तपाईँहरूको आफ्ना गुनासाको कुरा गरौँ न।
पार्छ नि पक्कै पनि। गुनासो कुरा भन्दा नि एउटा कुरा चाहिँ अब के हुनु जरुरी छ भने सरकारको दुई तिनवटा कुरा क्लियर हुनुपर्छ क्या यो सेक्टरमा।
हजुर,
तपाईँको जति अन्डा निस्किने, मासु निस्किने भनेको हामी पनि एउटा कन्ज्युमर कहाँ बन्नुपर्छ भने दानाको मूल्यसँग रिलेटेड हुन्छ, चल्लाको मूल्यको हुन्छ, औषधिको हुन्छ। अब यो विषयमा चाहिँ तपाईँको औषधिको, दानाको, चल्लाको क्वालिटी, त्यसपछि तिनीहरूको रेटको कुरा, अनि प्रोडक्सन कसरी भइरहेछ के छ, अलिकति राम्रोसँग मोनिटरिङ गरेर कस्ट अफ प्रोडक्सन कम हुनको लागि हेल्दी चिक्स कसरी निस्किन्छ होइन, त्यो कुरामा पनि उनीहरूको पनि लागत मूल्य त हुन्छ नि। चल्लै उत्पादन गर्नेको पनि हामीले जसरी अन्डाको लागत मूल्य हुन्छ, चल्लामा चाहिँ कम मूल्यमा बिक्री भएको छ कि धेरै मूल्यमा बिक्री भएको छ कि मोनिटरिङ गर्ने। अनि दानाको बारेमा पनि समय सापेक्ष तपाईँको कच्चा पदार्थको मूल्य अनुसारको भएको छ कि छैन कि, मूल्य त तपाईँको चाहिँ धेरै अब एउटा मूल्य बढेर चाहिँ एउटा ठाउँमा पुगिसकेको हुन्छ, अनि त्यो पुगेपछि घटाउने बेलामा र मेटेरियल मूल्य घट्दाखेरि पनि मूल्य चाहिँ नघटाएर त्यत्तिकै राखिरहेको हुन्छ। त्यो चिजमा पनि समय सापेक्ष मोनिटरिङ गर्ने, त्यो चाहिँ सम्बन्धित निकाय भनेको हाम्रो सेक्टरको हेर्ने भनेको सम्पूर्ण कृषि मन्त्रालय अन्तर्गत पनि पशु सेवा विभाग हो, त्यही संस्थाले चाहिँ हेऱ्यो भने यो अलिकति कार्यान्वयनदेखि लिएर अरू कुराहरूमा चाहिँ सहज
तपाईँहरू सबैभन्दा धेरै ठोक्किने त्यही विभागसँग हो। विभागले त खै
होइन। उहाँहरू भनेको हाम्रो विषयमा राम्रोसँग जानकारी पनि राख्नुहुन्छ। उहाँ तपाईँको चाहिँ के अरे चाहिँ उत्पादन लागत छुट्याउन सक्ने दक्ष ऊ नै हाम्रो लागि त उहाँहरू नै हो नि।
अब कुनै पनि चिजको, हजुर,
औषधि उपचारको पनि हो, सबै कुराको हो नि उहाँहरू त।
कुनै पनि चिजको अब मूल्य स्थिरता हुँदैन, तर पनि अब यो अहिले भइरहेको जस्तो एकदमै माथि जाने, एकदमै तल झर्ने, कहिले बजारले किन्नै नसक्ने, कहिले किसान सर्भाइभ हुनै नसक्ने, त्यो अवस्था अन्त्य हुन अघि तपाईँले भन्नुभएको कुरा नीतिगत हिसाबमा चाहिँ यो मूल्य स्थिर राख्नको लागि नीति चाहिँ के हुनु पर्ला?
नसक्ने हो
तपाईँहरूले चाहिँ देखेको सम्भावना चाहिँ के हो खासमा?
नीति भनेको। हेर्नुहोस्, यो सबभन्दा पहिला कुरा यो कुन सेक्टरलाई चाहिँ तपाईँको चाहिँ पालन चाहिँ कुन लेभलको किसानलाई चाहिँ तपाईँकोले चाहिँ प्रोटेक्सन गर्न खोजेको गभर्मेन्टको पनि एउटा नीति तय हुनु पऱ्यो कि।
हजुर,
जस्तो चाहिँ कमसेकम कति कुखुरा पालनको पनि एउटा चाहिँ लेयर्स पाल्नेले, ब्रोइलर पाल्नेले अथवा चाहिँ एक म्याक्सिमम् यतिभन्दा यति पाल्न नगर्ने, योभन्दा यो गर्ने भन्ने हुनु पऱ्यो कि। अब यहाँ तपाईँको चाहिँ अनि फेरि यो पाल्दाखेरि यहाँको कन्जम्सन हुने कति हो, उत्पादन कति भइरहेछ, त्यो विषयमा चाहिँ एउटा गाइडलाइन चाहिँ त्यो दिनुपर्छ क्या। त्यस्तो खालको खासै छैन होइन। जति पनि आउँछन् उसको हिसाबले आउँछन्, अब कोही सिद्धिन्छन् फेरि नयाँ आउँछन्, त्यस्तो खालको स्थिति भन्दाखेरि त आखिर एउटा बिक्री पनि नेपाली नै बिग्रेको हो नि त। एउटा किसान बिग्रियो अर्को सप्रिनु पनि, सप्रिनु त राम्रो कुरा हो, तर बिग्रिने कुरा पनि त नराम्रो कुरा भयो नि त।
यो हामी अन्डामा आत्मनिर्भर छौँ अहिले, नेपालभित्रै उत्पादित अन्डाले पुग्छ?
एकदम एकदम सुन्नु न, एउटा कुरा के हो भने आत्मनिर्भर भनेको चाहिँ के होइन भने नेपालीको फुड ह्याबिटमा भर पर्छ क्या।
हजुर,
तपाईँको चाहिँ यहाँ हामी चाहिँ तपाईँको चाहिँ वर्षको एउटाले 40-42 पनि अन्डाले चाहिँ तपाईँको चाहिँ त्यति खपत हुन्छ। अब विदेशतिर हुने हो भने एकजनाको चाहिँ 300 कतिसम्म पुग्छ। अब 300 उसलाई हेरेर हुँदैन नि, हाम्रो फुड हेबिट जस्तो छ त्यो हिसाबले हो भने अहिलेसम्म मलाई लाग्छ पोल्ट्रीको त कुनै पनि आइटम, चाहे अन्डा भन्नुहोस्, चाहे कुखुराको मासु भन्नुहोस्, चाहे अहिले चाहिँ तपाईँको चाहिँ चल्लाहरू भन्नुहोस्, सबै कुराहरू हामी छ। अब र मेटेरियल ल्याउने कुरा, औषधि भ्याक्सिन ल्याउने कुरा अर्को कुरा भयो, त्योभन्दा बाहेक हाम्रो लागि चाहिँ खास कुनै कुराहरूको पनि विदेशबाट इम्पोर्ट गर्नुपर्ने स्थिति चाहिँ छैन।
इम्पोर्ट अन्त चाहिँ के छ भन्दा यो तरकारी लगायत अरू दुधको कुरा पनि गर्छौँ। आत्मनिर्भर चाहिँ छौँ हामी, तर विदेशबाट सस्तो सामान आएर हामीलाई समस्या पर्यो भन्ने छ। पोल्ट्रीको क्षेत्रमा, यो अन्डा कुखुराको क्षेत्रमा के छ?
होइन, इन्डियाबाट पनि तपाईँको उयो के भन्दा चाहिँ उनीहरूको ठुलो मास प्रोडक्सन हुने ठाउँ, अनि तपाईँको चाहिँ डम्पिङ गर्नुपर्छ। कहिलेकाहीँ कुखुरालाई उनीहरूको क्षेत्रमा रोग लाग्यो भनेदेखि नि त्यो गाड्नुभन्दा आधा मूल्य नै आओस् भनेर चाहिँ बढी डम्पिङ भएर आउने मात्रै हो, त्यहाँको कुनै क्वालिटीको चिज भएर यहाँ आउने चाहिँ होइन, होइन। अन्डाकै कुरा गर्नु भने त्यहाँ सेतो अन्डा आउँछ, त्यहाँबाट आउने भनेको हाम्रो जस्तो वेट पनि हुँदैन, साइज पनि हुँदैन, हामीले जस्तो हेल्दी पनि हुँदैन। त्यसले गर्दाखेरि अब त्यो चोरी निकासी भएर आउने हो जस्तो मलाई लाग्छ। त्यो बोर्डर साइडहरूमा पनि अहिले धेरै जस्तो उनीहरूले पहिला पहिला जस्तो छैन, किनभने कतिपय कन्ज्युमरले त त्यो सेतो अन्डा धेरै खपत पनि हुँदैन, खासै खाना नि खाँदैनन् धेरै जसोले, होइन। अब त्यो बोर्डरमा अलिअलि त्यो ठेलामा अलिअलि देखिने कुराहरू चाहिँ कतै कतै देखिएको हुन्छ, तर पहिला जस्तो त्यो अन्डामा चाहिँ छैन। के अरे चाहिँ कुखुराकोमा चाहिँ मासुमा चाहिँ अब त्यो थाहा हुँदैन नि त, त्यहाँ पो कलरले देखेर थाहा हुन्छ, तर त्यो मासुमा थाहा नहुने भएर त्यो चाहिँ अलिकति बढी आइरहेको
त्यसो भए हामीले कसरी चिन्ने त? यो कहीँ कहीँ त उपभोक्ता झुकिने पनि कुरा होला। स्वस्थ अन्डा, स्वदेशमा उत्पादन भएको गुणस्तरीय अन्डा भनेर के कसरी चिन्ने?
होइन। तपाईँ यो विषयमा तपाईँको अन्डाको बारेमा त केही पनि छैन। तपाईँ रात ब्राउन अन्डा भनेपछि नेपाली हो, सेतो भनेपछि इन्डियन हो।
हजुर
कतिपय त उनीहरूले पनि ब्राउन पनि कतै त पाले हुन्छ, तर त्यो मास प्रोडक्सन गरेर उनीहरू सप्लाई गर्ने हिसाबले खासै छैन, होइन।
हजुर,
त्यो अन्डाको हिसाबले गर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। तर त्यसको सोल्युसन भनेको तपाईँको उत्पत्तिको प्रमाणपत्र मागिदिनुपर्छ, त्यो कुन फार्मबाट चाहिँ कहाँबाट आएको हो, के हो। जसरी अहिले हाम्रो चाहिँ तपाईँको चाहिँ गरिन्छ नि क्वारेन्टाइन चेक गर्दाखेरि, अनि त्यो गएपछि अनि थाहा हुन्छ। तर त्यही कुरा हामीले अन्डा उत्पादक सङ्घले पहिल्यै हामीले चाहिँ त्यो तपाईँको उत्पत्तिको प्रमाणपत्रको लागि भनेर हामीले गऱ्यौँ, तर त्यो हाम्रो कार्यान्वयन हुन सकेन। त्यसैले गर्दाखेरि लुकी चोरी भएर आउने, त्यसपछि गएर के अरे चाहिँ उ गरेर आउने चाहिँ बोर्डरबाट चाहिँ बढी सम्भावना चाहिँ त्यो कारणले हुन्छ।
हाम्रो निर्यातको पनि सम्भावना छ।
अब निर्यातको त यस्तो हेर्नुहोस्, अब हामीले त त्यत्तिकै हाइपोथेटिकल कुरा गरेर भएन।
हजुर
विश्वको पहिलो देश र दोस्रो तेस्रो देश हाम्रो छिमेकी छन्, होइन।
हजुर।
उनीहरूलाई चाहिँ हामी उनीहरूकै टेक्नोलोजी ल्याएर, उनीहरूसँग सबै ल्याएर हामी उनीहरूकै देशमा त म त भन्न सक्दिनँ। तर पनि अब भोलि गएर चाहिँ अब सक्दै सक्दैन, हुँदै हुँदैन भन्ने कुरा हुँदैन। उनीहरूको नि अब चाहिँ उसमा चाहिँ व्यावसायिक रूपमा त्यहाँको उत्पादन कम भयो यताउति हो भने कहिलेकाहीँ त फेरि त्यहाँ पनि यो पोल्ट्रीको त तपाईँको रोग लाएर तपाईँको स्वाब हावेला पऱ्यो भने त त्यहाँ पनि खाली हुँदाखेरि त यहाँ नै जाँदैन भन्ने कुरा चाहिँ हुँदैन।
अघि तपाईँले एउटा कुरा किसान पलायन भएको कुरा गर्नुभएको थियो। नेपालमा एउटा विकृति पनि छ भनिन्छ, छेउमा कुनै मान्छेले केही व्यापार व्यवसाय उद्यम गरेर सफलता पायो भने चाहिँ लस्करे अर्कोले खरिदिने, अर्कोले खोलिदिने, बजारको अध्ययन नगरिकन। अब यो अस्वस्थ प्रतिस्पर्धा, एउटाले कमायो भनेर अर्काले देखिहाल्ने, त्यसो गर्दाखेरि चाहिँ समस्या भएको, करोडौँ अरबौँ लगानी डुब्यो भनिन्थ्यो। अहिले त्यो समस्या छ कि अलिक कम भएको हो कि के हो?
अब यस्तो हो, अहिले त कुनै पनि पोल्ट्री मात्रै छोडिदिनु, सबै कुरो जुनसुकै बिजनेस व्यवसाय पनि मान्छे त्यत्तिकै डाइरेक्ट आउन सकिरहेको अवस्था, आँट गरेर आउन सकेको अवस्था त छैन, होइन। अब तर त्यो चाहिँ अलिकति विशेष चाहिँ ध्यान चाहिँ त्यहाँ दिनु चाहिँ पर्छ क्या। तपाईँको कोही मान्छे आउँदैछ भने कमसेकम गभर्मेन्टको एउटा काम के हो भन्नाले यो व्यवसायको अवस्था यस्तो छ, हिजो गरिरहेको अवस्था पनि सस्टेनेबल छैन, तिमीहरू नयाँ आउने कुरामा चाहिँ धेरै सोच्नुपर्छ, तपाईँको योग्यता के छ, तपाईँले यसको अनुभव के छ भनेर काहीँ केही सोधपुछ हुँदैन। प्रोजेक्ट परियोजना सञ्चालन भएपछि उत्पादन आयो भन्ने मात्रै थाहा पाउने कुरा चाहिँ राम्रो कुरा होइन। जसरी अहिले चाहिँ जतिसुकै जे जे भने पनि विदेशी लगानी ल्याइयो भनेर वाङ्सी सिमेन्ट आयो भनेर भन्छ नि, उपभोक्तालाई रेट त घट्यो होला, तर यहाँका धेरै अरू सिमेन्टवालाहरू त सिधै नि, त्यो चाहिँ एनालाइसिस चाहिँ हुनुपर्छ।
सरकारले पनि हेर्नु पर्यो, मतलब यसको भविष्य छ छैन भनेर।
अनि अलिकति त्यही त हो नि गाइडलाइन गर्ने, यो अनुदान मात्रै दिएर समस्या समाधान हुने होइन। सही तपाईँको चाहिँ त्यो सूचना दिनु पनि सबभन्दा ठुलो चाहिँ राहत हो, ठुलो अनुदान हो, सही सूचना गभर्मेन्टले दिनु भने पनि।
हामीले यतिन्जेल जे जे कुराकानी गरे पनि अन्डाको भाउको वरिपरि कुरा गरेका थियौँ। अन्डाको यो मूल्य वृद्धि सम्बन्धी अन्त्यमा उपभोक्तालाई के भन्न चाहनुहुन्छ? कतिपय उपभोक्ताले त अन्डा खाने उपभोक्ताले मूल्यकै कारण खाना छोडे भन्छन्, हामीहरूसँगको कुराकानीमा के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि तपाईँको त्यो एउटा खासै गरेर हुन त अब सबै उपभोक्ताको छैन होला, अब 50 रुपियाँ लिएर गएर दुईवटा दिन भन्दाखेरि पनि वास्तवमा यो किसानले 500 रुपियाँभन्दा पाएको छैन, तपाईँ कहाँ आइपुग्दाखेरि 550 पर्ला, 60 पर्ला, 600मा दिन मिल्छ, ल 20 रुपियाँ पर्ला, 1 रुपियाँ नाफै राखे पनि 21मा पाइन्छ भनेर त्यहाँबाट नि माग्न पर्यो होइन उपभोक्ताले।
कमसेकम न्यूनतम त्योभन्दा बढी लिनु भएन भनेर, किनभने रेट त अलिकति थाहा छ नि त। तपाईँहरू जस्तो मिडियाले डाइरेक्ट भनिदिनु भएको छ, हामीले पनि पाएको कुरा नि भनिदिएका छौँ र पाउने ठाउँबाट त्यो एउटा चाहिँ वातावरण बनाउनु पऱ्यो। होइन भने जसले तपाईँको चाहिँ तपाईँ किराना स्टोरवाला भने तपाईँले त्यस्तो भन्नु भएन भने हामी चाहिँ कतिपय ठाउँमा अहिले काठमाडौँको त तपाईँको धेरै ठाउँमा चाहिँ होलसेलमा बसेका छन्, हामी त्यहीँ गएर क्रेट किनेर लिएर जान्छौँ, 600 रुपियाँ त्यहाँ पाइन्छ भन्यो भने उहाँहरूले पनि रेट घटाएर दिने वातावरण चाहिँ बन्छ भन्ने लाग्छ मलाई।
तत्कालै घट्ने सम्भावना छ कि छैन यो भाउ?
होइन, त्यस्तो अब यो हेर्नुहोस्, डिमान्ड र सप्लाई कुराहरूमा त्यस्तो भन्न त सक्ने अवस्था छैन, तर अहिलेको किसानको उत्पादनको अवस्थाले चाहिँ एउटा स्थिरतासम्म जान्छ भन्ने हाम्रो चाहिँ विश्वास छ।
अर्को डर पनि छ, महिनामा दुई तीनचोटि बढ्यो फेरि के हुने हो भन्ने।
केही समय होइन, त्यस्तो छैन। बढ्ने भन्ने अब अहिलेको स्थितिमा जति बढिरहेको छ त्योभन्दा अब योभन्दा बढी बढ्ने त्यस्तो चाहिँ देख्दिनँ मैले, होइन। तर घट्ने अवस्था पनि छैन, किनभने अहिले त्यस्तो उत्पादन बढी भयो भने घट्ने हो, उत्पादन बढी भएको अवस्था छैन कि अहिले। अनि खपतको अवस्था पनि बढी छ, जाडो बढ्दै गएको छ, मान्छेले खानाखारी छिटो खाने होइन, एउटा चाहिँ जहाँ जतिखेर 5 मिनटमा उमालेर खान सक्ने, मान्छेलाई हतार हुँदा पनि खाना मिल्ने, जतिखेर नि हिँड्दा डुल्दा जतिखेर जहाँ नि पाइने भयो हुनाले खपतको अवस्था पनि राम्रै छ।
मैले एउटा प्रश्न गर्न छुटाएको छु, यो मौसमले प्रभाव पार्छ कि पार्दैन? अत्यधिक जाडो छ, यो जाडोका कारण उत्पादन घटेको, त्यही भएर अलिकति माग बढेको र भाउ बढेको, यो कुरा काहीँ न काहीँ जोडिन्छ कि जोडिन्न जाडोको कुरा?
अब यस्तो छ, जाडोमा भने मात्रै जाडोमा बरु कुखुराले खाने दाना चाहिँ 10-8 ग्राम बढी खान्छ होइन, अन्डा उत्पादन चाहिँ कम हुँदैन। गर्मीमा चाहिँ बरु कम चाहिँ उत्पादन चाहिँ गर्मीले चाहिँ अलिकति चाहिँ दाना नि कम खान्छ, अलिकति त्यतिखेर अलिक डिजिजहरू नि अलिक बढी लाग्ने सम्भावना अलिक बढी हुन्छ, तर जाडोमा चाहिँ त्यस्तो स्थिति रहँदैन।
उहाँ हुनुहुन्थ्यो नेपाल अण्डा उत्पादक संघका अध्यक्ष शिवराम केसी। तपाईँ अहिले उज्यालो रेडियो नेटवर्कमा कार्यक्रम बदलिदो नेपाल सुनिरहनु भएको छ। कार्यक्रममा चितवनका अण्डा उत्पादक किसान चुडामणी भुसालसँगको कुराकानी बाँकी नै छ, सुन्दै गर्नुहोला।
बैंकिङ कारोबारलाई थप सहज बनाउन नयाँ नयाँ प्रविधि र प्रणालीको प्रयोग भइरहेको छ। त्यसै मध्येको एउटा हो रियल टाइम ग्रस सेटलमेन्ट अर्थात आरटीजीएस। आरटीजीएस एक प्रकारको आधुनिक भुक्तानी प्रणाली हो। बिना चेक, बिना झन्झट केही मिनेटमै विद्युतीय माध्यमबाट भुक्तानी गर्ने प्रक्रियालाई नै आरटीजीएस प्रणाली भनिन्छ। यो प्रणालीको माध्यमबाट घरबाटै पनि कारोबार गर्न सकिन्छ। आरटीजीएस प्रणालीबाट रकमको भुक्तानी र कारोबार कसरी हुन्छ भन्ने थाहा पाउन नेपाल राष्ट्र बैंकको कुरा सुन्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
रियल टाइम ग्रस सेटलमेन्ट अर्थात् आरटीजीएस प्रणालीमा एक व्यक्तिले अर्को व्यक्तिलाई भुक्तानी गर्दा चेक नकाटिकन नै भुक्तानी गर्न सकिन्छ। यो प्रणाली अन्तर्गत एउटा बैंकबाट अर्को बैंकको खातामा एकैपटक र तत्कालै रकम पठाउन सकिन्छ। आरटीजीएस प्रणालीबाट 2 लाख रुपियाँ वा योभन्दा बढी जतिसुकै रकमको भुक्तानी गर्न सकिन्छ। यो प्रणालीबाट कारोबार गर्न आफ्नो खाता रहेको बैंक वा वित्तीय संस्थामा गई तोकिएको ढाँचामा रकम भुक्तानी सम्बन्धी आदेशसहितको विवरण खुलाई बुझाउनुपर्छ। यसरी प्राप्त भएको भुक्तानी आदेश बैंक तथा वित्तीय संस्थाले आरटीजीएस प्रणालीमा प्रविष्ट गरेपछि तुरुन्त कारोबार सम्पन्न हुन्छ। यस प्रणालीमा आबद्ध भएका बैंक तथा वित्तीय संस्थाको कुनै पनि शाखाबाट आरटीजीएस कारोबार गर्न सकिन्छ। अरू भुक्तानी उपकरणहरूबाट ठूलो रकमको कारोबार गरेमा तत्कालै सम्बन्धित ग्राहकको खातामा जम्मा नभई केही समयको अन्तरालमा मात्रै जम्मा हुन्छ भने आरटीजीएस मार्फत गरिएका कारोबारहरू तत्काल नै सम्बन्धित ग्राहकको खातामा जम्मा हुने गर्छ।
निक साइमन्स अवार्ड छनौटको लागि विवरण पठाउने सम्बन्धी सूचना।
राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र तथा निक साइमन्स इन्स्टिच्युटको संयुक्त तत्वावधानमा आउँदो चैत 5 गतेदेखि 7 गतेसम्म आयोजना हुने 13औं ग्रामीण स्वास्थ्य कर्मीहरूको सम्मेलनमा प्रदान गरिने निक साइमन्स अवार्डको छनौटको लागि conference.nsi.edu.np वेबसाइट मार्फत विवरण भरेर माघ 26 गतेभित्र पठाउन सम्बन्धित सबैलाई जानकारी गराइन्छ।
सो सम्बन्धी थप जानकारीको लागि गत मङ्सिर 10 गतेको गोरखापत्रमा प्रकाशित सूचना वा फोन नम्बर 9841248481मा सम्पर्क गर्नुहोला।
यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम बदलिदो नेपाल। यो कार्यक्रम उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ प्रसारण भइरहेको छ। आजको कार्यक्रम बदलिदो नेपालमा हामीले अण्डाको भाउ किन बढिरहेको छ, उत्पादनको अवस्था के छ, किसानले लागत अनुसारको मूल्य पाइरहेका छन् कि छैनन् लगायतका विषयमा नेपाल अण्डा उत्पादक संघका अध्यक्ष शिवराम केसी र चितवनका किसान चुडामणी भुसालसँग कुराकानी गरिरहेका छौं। विश्राम अघि हामीले शिवराम केसीसँगको कुराकानी सुनिसक्यौं। अब चितवनको जगतपुर र नवलपरासीको दुम्कीबासमा 1 लाखवटा भन्दा धेरै कुखुरा पालेर अण्डा उत्पादन गर्दै आउनुभएका किसान चुडामणी भुसालसँगको कुराकानीतर्फ लागौं। सुरुमा मैले उहाँलाई सोधेको छु, अण्डाको मूल्य बढ्दा किसान कतिको खुसी भएका छन् त?
हामीले फार्मबाट 500 510 रुपियाँ रेट पाएका छौँ ठुलो अन्डाको, लार्ज अन्डाको। अरू 500 चाहिँ तपाईँको मिडियम अन्डाको रेट छ। अब अहिले चाहिँ रेट हामीले राम्रो पाएका छौँ र हामीसँग अहिले जति सङ्ख्या कुखुरा हुनुपर्ने हो त्यसको तपाईँको 40%, 40% मात्र कुखुरा भएको कारणले र धेरै मनोबल किसानहरूको गिरेर किसानले कुखुरा हाल्न नसकेको कारणले रेट बसेको हो सर। यो यसमा चाहिँ अहिले चाहिँ हामीले रेट राम्रो रेट पाएका छौँ सर, उच्च रेट पाएका छौँ। अहिले लागत खर्च उठेको छ हाम्रो र अहिले दानाको रेट पनि मिडियममै छ सर, त्यस्तो हाई छैन। अहिले हामीलाई लगभग
तपाईँले रेट पाएका छौँ भन्नुभयो, कति तपाईँहरूको लागत चाहिँ एउटा अन्डा बराबर कति जति पर्न जान्छ, एक क्रेट अथवा एउटा अन्डाको?
हाम्रो अहिले हामीलाई चाहिँ तपाईँको 450 रुपियाँ पर्छ सर हाम्रो पर क्रेट, प्रति 30वटाको एक क्रेट हुन्छ। अहिले चाहिँ हामीले 510 रुपियाँ पाएका छौँ सर।
यो मूल्य चाहिँ तपाईँहरूलाई लागत मात्र नभएर अलिकति केही फाइदा बस्ने भयो यो मूल्यमा।
हामी प्लसमा पनि छौँ सर यो रेटमा। तर हामी विगत चाहिँ हामी 4-5 वर्ष 6-7 वर्षैसम्म हामीलाई धेरै गाह्रो भयो सर। हामीले न रेट पायौँ, दानाको रेटमा पनि अहिलेभन्दा पनि धेरै उच्च थियो। त्यो भएको भएर हामीले चाहिँ बिचमा हामी धेरै क्राइसिसमा गयौँ अनि हाम्रो आत्मबल पनि त्यति डाउन भयो, काम गर्न हामीलाई धेरै गाह्रो भयो चारैतिरबाट। त्यो भएको भएर हामीसँग प्रशस्त मात्रामा हामी बिग हाउससँग मात्र बढी कुखुरा भएको र हामी जस्तो सानो फार्मरहरूसँग चाहिँ कम कुखुरा भएको कारणले रेट राम्रो बसेको छ।
यो बिचमा तपाईँले यो 4-5 वर्षसम्म हाम्रो लागत अनुसारको भाउ पाएनौँ भन्नुभयो नि, के भएको थियो त्यतिखेर र तपाईँहरूले भाउ पाउनु भएन?
हजुर, अब हामीसँग उत्पादन पनि अलिकति बढी थियो सर त्यतिखेर। अब त्यतिखेर दानाको रेट पनि धेरै उच्च थियो। अब चाहिँ जुन सोयापिना हो प्रोटिनको स्रोत, त्यो चाहिँ तपाईँको 120-25 रुपियाँ पर्थ्यो पर केजी। तपाईँको मकैको रेट पनि माथि नै थियो। हाम्रो कच्चा पदार्थहरू महँगो भएको भएर दाना पनि महँगो परेको थियो। अहिले चाहिँ तपाईँको अलिकति सोयाको रेट डाउन भएको भएर अलिकति दानामा पनि केही क्वालिटी पनि राम्रो भएको र दानाको क्वालिटी पनि राम्रो भएको, यता गएर तपाईँको रेट पनि कम्पिटिसन, दाना फ्याक्ट्रीहरूमा पनि कम्पिटिसन भएर हामीले थोरै दानाको लागत पनि घटेको छ हामीसँग अहिले। त्यतिखेर चाहिँ हाम्रो दानाको लागत पनि धेरै गाह्रो, ब्याङ्कको ब्याज पनि तपाईँको 1को 2 पुऱ्यायो सर ब्याङ्कले पनि। अनि तपाईँको उत्पादनको रेट पनि नै, रोगको प्रकोप पनि बढी भएको हुँदा हामी चाहिँ त्यतिखेर धेरै गाह्रो भयो सर, हामीलाई धेरै क्राइसिसमा भयौँ हामी।
अहिले चाहिँ ठिकठाक छ?
अहिले चाहिँ ठिक छ सर। हामीसँग हुनपर्ने कुखुराको 40% मात्र कुखुरा छ सर हामीसँग। अहिले पनि हामी पुरानो ऋणले थिचिरहेको छ हामीलाई, पुरानो लस भएको कारणले हामी चाहिँ अलिकति अहिले पनि हामी अप्ठ्यारोमा छौँ र हाम्रो उत्पादन फुलफिल नभएको भएर हामीसँग अहिले रेट राम्रो बसेको छ सर।
तपाईँले अहिले पनि पूर्ण क्षमतामा हामी उत्पादन गर्न सक्ने अवस्थामा छैनौँ अन्डा भन्नुभयो, कारण चाहिँ के हो?
गर्न सकिरहेको छैनौँ।
अब यस्तो बजारमा माग धेरै छ, भाउ बढेको छ, तपाईँहरूले पूर्ण क्षमतामा उत्पादन गरे हुन्थ्यो नि अहिले त, होइन र?
त्यो हो सर, हामीसँग पूर्ण उत्पादन गर्न हामीसँग पैसाको क्राइसिस छ। ब्याङ्कले पनि हामीसँग ब्याङ्कको लोन पनि हाम्रो थप्न मानिरहेको छैन, ब्याङ्कले पनि प्रेसर दिइरहेको हुन्छ। बाहिर पार्टीहरूसँगको लेनदेनमा पनि हाम्रो अलिकति बिचमा धेरै घाटा लागेको हुँदा त्यहाँ पनि प्रेसर भएको हुँदा हामीले अहिले र हामीले भन्दा सोच्दा बित्तिकै चल्ला पनि पाएका छैनौँ सर, खोज्दा बित्तिकै चल्लाको पनि अभाव छ। त्यो भएर हामीले पूर्ण रूपमा हामी अहिले जान सक्षमै छैनौँ सर। हामी पुरानो किसानहरू जो बिग हाउसहरू छ उनीहरूसँग बढी कुखुरा छ, हामी जस्तो यो डिप लिटरवाला किसानहरूसँग धेरै कुखुरा कम र मनोबल धेरै गिरेको हुँदा हामी पूर्ण रूपमा पूर्ण क्षमतामा जान सक्ने स्थिति नै छैन सर।
अब तपाईँहरूले त अहिले राम्रो भाउ पाउनु भएछ, तर बजारमा चाहिँ अब यो उपभोक्ताले प्रति क्रेटको झन्डै झन्डै 700सम्म तिर्नुपर्ने, एउटा गोटाकै 25 रुपियाँ हाराहारी काठमाडौँमा 25 रुपियाँ अथवा त्योभन्दा बढी पर्ने छ। यसले गर्दाखेरि उपभोक्ता मारमा परिरहेका छौँ भनेका छन्। यो उपभोक्ता मार पर्ने काम चाहिँ यो तपाईँहरूबाट भयो भन्ने पनि छ, बीचमा बिचौलिया छन् भन्ने पनि छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, यो उपभोक्ता मारमा परेको हो अथवा हामीलाई बल्ल भाउ आएको छ, हाम्रो यो मार होइन, के भन्नुहुन्छ तपाईँहरू चाहिँ?
अलिकति रेट चाहिँ अहिले हामी किसानले पनि राम्रै पाएको, हामीलाई लगभग 400देखि 450सम्म भयो भने हाम्रो लागत खर्च उठ्थ्यो। तपाईँको अहिले उत्पादनै नभएको हुँदा यसको रेट बढी भएको र बिचौलियाले पनि बढी नाफा लिने 22.5 रुपियाँ हाम्रो सङ्घले तोकेको छ सर एउटा अन्डाको लागि, खुद्रा अन्डा। त्यो चाहिँ अलिकति बिचौलियाले पनि बढी चलखेल चाहिँ गरेको हुँदा अलिकति बढी मार्केटमा बढी रेटमा चाहिँ बिक्री भएको छ।
यो जुन अन्डा उत्पादक सङ्घले भाउ तोक्छ, यो तपाईँहरूले सरसल्लाह गरेर तपाईँहरूसँगको सरसल्लाहमा नै तोकिन्छ त्यो भाउ?
त्यो त सरसल्लाहमै तोक्ने हो सर, हामी सबैले बसेर तोक्ने हो, डिमान्ड अनुसारको रेट राख्ने हो हामीले। अहिले बढी हाई डिमान्ड छ सर, अहिले हामीसँग उत्पादन कम डिमान्ड बढी भएको भएर त्यो रेट चाहिँ अटोमेटिक माथि गयो हो सर।
यो डिमान्ड अथवा माग बढ्यो भन्नुभयो भने किन बढेको अहिले माग चाहिँ?
हामीसँग उत्पादनै कम भएर
जस्तो अरू अब यो पिकनिकको सिजन लगायत पर्यटक पनि बढेको भन्ने कुरा,
नै, त्यो भन्दा पनि हामीसँग उत्पादनै कम छ सर। हामीसँग जति उत्पादन गर्न पर्ने हो, जति चाहिन पर्ने अन्डा हो, त्यो चाहिँ उत्पादन गर्न किसानले नसकेको छ।
यसमा मौसमको पनि कारण हो कि अरू के के कारण छन्?
एकदम सर, अब
उत्पादन कम हुनुको कारण चाहिँ के के हुन्?
गर्मीमा धेरै कुखुराहरू हाम्रो मर्यो सर रोगले, र धेरै एकदमै हाई ताप, धेरै नै गर्मी भएको हुँदा हाम्रो कुखुराहरूले गर्मी सहन नसकेर धेरै मोर्टालिटी पनि गयो। त्यो जस्तै हामी 1 लाख कुखुरा पाल्छु म, 1 लाख कुखुरामा तपाईँको लगभग 40%, 40,000 त तपाईँको गर्मी या रोगले नै मरेछ। अब 60% मात्र कुखुरा रहेको थियो, त्यसमा पनि फेरि रोगले मरेको हुँदा 50% कुखुरा छ। अब त्यसको चाहिँ उत्पादन पनि कम भएको हुँदा म जस्तै लगायत धेरै किसानहरू, डिप्लिटरवाला किसानहरूको सबैको स्थिति यही भएको हुँदा जो डिप्लिटरवालासँग उत्पादन कम भएपछि बिग हाउसहरूले अलिकति रेट माथि लकै हो सर।
अब त्यसमा तपाईँहरूको रेट पनि पर्यो।
हजुर, त्यसमा हाम्रो पनि पर्यो। यस बिग हाउसहरूमा मात्र बढी कुखुरा भएको हुँदा उनीहरूले चाहिँ थोरै सेन्टिग्रेड पनि गरेको हो सर यो केसमा चाहिँ।
कुखुरा व्यवसायमा अहिलेसम्म तपाईँले देखेको सबैभन्दा ठुलो चुनौती, सङ्कट के पाइरहनु भएको छ? अब तपाईँको व्यवसायको कुरा गरौँ न एकछिन, अन्डालाई छोडेर।
हाम्रोमा चाहिँ सर सबैभन्दा बढी चुनौती एक नम्बरमा हाम्रो पहिला दानाको रेट धेरै माथि गयो, 2 नम्बरमा तपाईँको रोगको प्रकोप र अनि यो जलवायुको कारणले गर्मी बढी बढेको छ। डिप्लिटरमा कुखुराको चाहिँ जुन उत्पादन हुनपर्ने हो, जुन सहन सक्ने गर्मीभन्दा बढी भएको हुँदा धेरै कुखुराहरू मर्छ। अनि त्यो हुँदाखेरि किसानहरू धेरै आत्मबल डाउन भएको छ र त्यही कारणले नै अहिले चाहिँ बढी चुनौती चाहिँ बढी गर्मी र दानाको थोरै रेटमा पनि अलिकति पहिलाभन्दा यो मकैको रेट बढी भएको हुँदा अलिकति दानामा पनि अलिकति लागत खर्च बढेकै हो।
तपाईँले अलिकति फरक कुरा के उठाउनु भयो भन्दा यो जलवायु परिवर्तनको असर घुम्दै फिर्दै कुखुरा पालनमा पनि पर्न पुग्यो।
एकदम परेको छ सर। हामीलाई सबैभन्दा अहिले बढी मार भनेको गर्मी। हाम्रो फार्महरूमा जसरी कुखुरा पाल्थ्यौँ हामी परम्परागत तरिकाले, त्यो नै तरिकाले अहिले हामीले कुखुरा पालिरहेको हुँदा र जुन क्लोज हाउस केज भन्ने अहिले नयाँ फार्म आइरहेको छ, त्यो चाहिँमा हामी जान नसकेको। अनि हाम्रो चाहिँ परम्परागतै कुखुरा चाहिँ जुन डिप्लिटरको खोरमा पाल्दा धेरै गर्मीको कारणको एक नम्बर चुनौती चाहिँ त्यो भएको छ
यसले पनि लागत बढाउँछ होला। जस्तो अब त्यो कुखुरालाई गर्मीबाट बचाउनको लागि त तपाईँले अरू विभिन्न वैकल्पिक उपाय गर्नु पर्यो, त्यो उपाय के अपनाउनुहुन्छ, त्यसले चाहिँ लागत कतिको बढाएको छ?
सर। त्यो अब जस्तै खर टिनको चराहरूमा तपाईँ हामीले खर लगाएका छौँ, पानीको फोहोराहरू लगाएका छौँ, त्यसमा पनि लागत खर्च बढ्यो। त्यहाँमाथि भएन भनेर त्यसले पनि हामीलाई त्यो गर्मीसँग जुझ्न कमै भयो सर र धेरै नै मरेको हुँदा लागत खर्च जस्तै बाँचेको कुखुराले मरेको कुखुराहरूलाई पनि खर्च उपर गर्न पर्ने भएको हुँदा तपाईँको लागत खर्च यसै बढ्यो सर।
रोगको कुरा गर्नुभएको थियो, बेला बेलामा हामीले अब कुखुरा भन्दा बित्तिकै हामीलाई डर लाग्ने रोग, डराउने रोग भनेको त यो बर्ड फ्लू रोग हो। बर्ड फ्लू सँगसँगै अरू के कस्ता रोगको सामना गर्नु परिरहेको छ अहिले?
हजुर, बर्ड फ्लू त छँदैछ सर। त्यो माथि H9 भन्ने रोग जुन बढी विकराल रूपमा फैलिन्छ सर। यो हाम्रो चितवन नवलपरासीमा यो हावाबाट बढी सङ्क्रामक हुन्छ। यसले चाहिँ धेरै कुखुराहरूको मोर्टालिटी लाने अनि त्यसपछि तपाईँको त्यसको कुखुराको पाठेघर नै ड्यामेज गर्ने भएको हुँदाखेरि तपाईँको धेरै यो रोगसँग जुझ्न किसानहरूलाई धेरै गाह्रो भएको छ।
तपाईँहरूको लागतमध्ये धेरै लागत चाहिँ यो रोगबाट कुखुरालाई बचाउनतिर पनि केन्द्रित हुनुभयो, औषधि उपचार।
एकदमै औषधि उपचार अनि त्यसपछि तपाईँको त्यसको जुन अन्डाको उत्पादकत्व नै कम हुन्छ सर, त्यसमा पर्सेन्टेज नै कम भएको हुँदा लागत खर्च यसै बढ्छ सर।
यसमा अब यो हाम्रो सरकारको तर्फबाट जुन यो भेटेरिनरी अस्पतालहरू, पशु सेवा केन्द्रहरू, यिनीहरूको चाहिँ कतिको भूमिका छ त, यिनीहरूले कतिको सहयोग गरेका छन् यो तपाईँको कुखुरामा लाग्ने रोग?
होइन, यो भेटनरीले चाहिँ राम्रै सहयोग गर्छ सर। हामीले त्यहाँ कुखुरा लिएर गयौँ भने चिरफार गर्ने, ल्याब गर्ने, त्यो रोगहरू पत्ता लगाइदिने त गर्छ सर। तर उसले गरे पनि त्यसको औषधि उपचारै नभएको हुँदा, त्यो धेरै भाइरल भएको हुँदा धेरै कुखुराहरूको मोर्टालिटी, त्यसको रोग पहिचान गर्दा गर्दै तपाईँको धेरै कुखुराहरू मरिसकेको हुन्छ सर त्यति बेला।
चुडामणीजी, अब हामी यो तपाईँलाई अघि तपाईँले गरेको कुराकानीको एउटा दानातिरको सङ्केत गर्नुभएको थियो। दाना यो महँगो हुनुको कारण चाहिँ पछिल्लो कारण के हो? हामी पुरै आयात गर्छौँ कि देशभित्रै उत्पादन हुन्छ कि किन महँगो भएको दाना चाहिँ?
हामीसँग जम्मा मकै चाहिँ 40% मात्र नेपालमा उत्पादन हुन्छ, 60% आयात गर्ने हो सर। र अनि जुन अरू दानाका कच्चा पदार्थहरू पुरै 100% नै चाहिँ तपाईँको चाहिँ आयातित हुन्छ सर।
के के प्रयोग हुन्छ त्यो दानामा चाहिँ?
दानामा मकै हुन्छ सर, सोयाबिनको चाहिँ पिना हुन्छ, तोरीको पिना हुन्छ, अनि अब तपाईँको क्याल्सियम पाउडरहरू हुन्छ, अनि मेडिसिनहरू हुन्छ सर, अनि ब्रान्ड हुन्छ ढुटो।
त्यो चाहिँ पछिल्लो समय महँगो हुँदै गएको।
सबै महँगो हुँदै गयो सर। त्यो अहिले चाहिँ तपाईँको सोयाबिनको पिना चाहिँ अलिकति कम रेटमा पाएको भएर यो लागत चाहिँ अलिकति थोरै कम भएको। अरू मकै चाहिँ तपाईँको गत वर्षको तुलनामा अहिले पनि रेट बढी नै छ, 50 रुपियाँ हाराहारीको रेट पर्छ मकैलाई प्रति केजी। दानाको रेट अलिकति त्यसले पनि अलिकति लागत बढाएको छ। यता रोगको कारण र किसानहरूको आत्मबलको कारण डाउन, आत्मबल एकदमै गिरेको कारणले पनि उत्पादन गर्न नसकेको सर किसानले।
त्यो तपाईँले अघिदेखि बताउनु भएको त्यो आत्मबलको कुरा, किसानको मनोबल किन घट्यो, किन यो पेसातर्फ आकर्षित छैनन् भन्ने विषयमा एकछिनमा आउँछु। अहिलेलाई उत्पादन र बजारतिरकै कुरा गरौँ। तपाईँले दैनिक अथवा हप्तामा अथवा महिनामा कति अन्डा उत्पादन गर्नुहुन्छ?
मैले हप्तामा 7 बोलेरो अन्डा उत्पादन गर्छु सर अहिले। पहिला म चाहिँ 21 बोलेरो उत्पादन गर्थेँ पर हप्ता।
त्यो भनेको कति हो? एक बोलेरोमा कति क्रेट जति जान्छ?
अहिले म त्यसमा चाहिँ एक बोलेरोमा 160 कार्टुन जान्छ सर।
हजुर
त्यसमा एक कार्टुनमा 7वटा चाहिँ क्रेड हुन्छ तपाईँको।
हजुर,
मैले चाहिँ एक बोलेरो मात्र मसँग अहिले उत्पादनमा छ मसँग। पहिला म चाहिँ 3 बोलेरो चाहिँ उत्पादन गर्थेँ गत साल।
यो दैनिक कि हप्ताको कुरा?
यो दैनिकीको कुरा सर।
ए दैनिक। अनि त्यो तपाईँले गरेको धेरैजसो अन्डा कता बिक्री हुन्छ, कुन ठाउँमा बिक्री हुन्छ?
मैले चाहिँ सबै काठमाडौँ बेच्छु सर।
आफ्नै गाडी छ तपाईँको?
हजुर, मेरो आफ्नै गाडी छ। मैले चाहिँ त्यो आफ्नै गाडी लगाएर मैले काठमाडौँ आज अन्डा पार्यो भने, दिनभरि अन्डा पार्यो भने बेलुका चाहिँ म प्याकिङ गरेर म चाहिँ भोलिपल्ट बजारमा पुऱ्याइसक्छु।
यो अघि हामीले बिचौलियाको कुरा गरेका थियौँ नि, तपाईँसँग चाहिँ त्यो बिचौलियाको समस्या छ कि छैन? तपाईँ आफै प्याकिङ गरेर तपाईँसँग आफै गाडी छ?
मसँग त्यो त मैले लगेर बिचौलियालाई नै दिने हो सर। त्यो हामी जस्तो किसानहरूले चितवनबाट गएर त्यहाँ रिटेलिङ गर्न हामी सक्दैनौँ सर। हामी त्यहीँका बिचौलियाहरूलाई दिने हो। त्यो बिचौलियाहरूले चाहिँ हामीसँग सङ्घको रेटमा केही यसो घटाएर लिन्छ, अनि त्यसपछि उसले चाहिँ त्यहाँ सङ्घको रेटभन्दा बढाएर लिएर उसले चाहिँ बढी नाफा खान्छ। अलिकति रेट अप एन्ड डाउन भयो भने उसले बढी चलखेल गरेर धेरै पैसा चाहिँ उसले असुलेको हुन्छ किसान के अरे उपभोक्तासँग।
ए तपाईँहरू सिधै बजारमा जान सक्ने अवस्था छैन भनेको बिचमा कसै न कसैलाई तपाईँहरूले बुझाउनुपर्छ।
छैन, एकदम किसान सिधै बजारमा जानै सक्दैन सर। नेपालको कुनै पनि किसान सिधै बजारमा जानै सक्दैन,
त्यही हुनाले विभिन्न समयमा उपभोक्ताले महँगोमा किन्नुपर्ने, तपाईँहरूले त्यो भाउ नपाउने अवस्था त्यही भएको भएर।
सस्तोमा एकदम सर। किसानको मेन समस्या यो, जहाँ कहीँ डिपो मन्डी यस्तो कहीँ पनि छैन सर किसानको। बिचौलियालाई लाने हो, बिचौलियाले बल्ल त्यसले चाहिँ मार्केटमा लान्छ।
भनेको अब यतातिर उपभोक्ताले गुनासो गर्ने भए किसानले नै महँगो भने क्यारे हामीलाई त, अथवा डिलरले महँगो भन्यो क्यारे भनेर, तर त्यसमा जोडिने त विभिन्न सञ्जालहरू जोडिँदै आउने भयो।
एकदम सर, यहाँबाट अब चाहिँ भाडा पनि लाग्छ होइन, अब त्यसमा कार्टुन प्लस हुन्छ, अलिकति लागत त यसै नै बढ्छ। काठमाडौँ पुगिसक्दा 100 रुपियाँ कार्टुन बढ्छ सर लागत खर्च तपाईँको। त्यसमा चाहिँ फेरि 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँ कति राख्ने हो उसले राखेर बिचौलियाले अनि मार्केटमा बल्ल पुर्याउँछ।
यो अन्डा चाहिँ कतिसम्म भण्डारण गर्न मिल्छ? एकैचोटि भण्डारण गरेर पटक पटक एक एक गाडी काठमाडौँ पठाइरहनुभन्दा ठुलो गाडीमा एकैचोटि पठाउने अथवा त्यसलाई लागत घटाउने केही उपायहरू हुन सक्छन् कि सक्दैनन्?
सर यो धेरै दिन राख्दाखेरि हामी कहीँ स्टक हुन्छ, त्यसपछि बिचौलिया कहाँ गएर स्टक हुन्छ, त्यसपछि फेरि सामान्य किराना दोकान या एउटा चाहिँ सेल्स पसलमा गएर तपाईँको चाहिँ बढी बस्दा बस्दै धेरै समय हुन्छ र त्यो बिग्रिन्छ। हामी चाहिँ सिधै ताजा अन्डा हामीले चाहिँ त्यहाँ डेलिभरी गर्छौँ सर। हामीले भण्डारण गरेर ठुलो गाडीमा हामीले पठाउन मिल्दैन र हामीले भण्डारण गर्ने हाम्रो क्षमता पनि छैन सर, आर्थिकको कारणले।
अब त्यो अघि तपाईँले भनेको आत्मबल र मनोबलको कुरामा लागौँ। अहिले त भाउ पनि पाएकै छन् किसानले, कुखुराको मासुको भाउ पनि त्यति धेरै तल झरेको छैन। किन यो किसानको आत्मबल घटिरहेको कुरा गर्नुभएको थियो अघिदेखि तपाईँले?
अब सर किसानले जति उत्पादन गर्नुपर्ने हो त्यो चाहिँ गर्न नसक्नु भनेको तपाईँको विविध कारणले गर्दा उत्पादन गर्न सक्दैन। अनि त्यसपछि तपाईँको उसलाई ऋणको भार छँदैछ र तपाईँको यो मार्केट पनि कहिले अपन कहिले डाउन, अब चाहिँ यस्तै हो कि अब त रेटै आउँदैन कि भन्यो, विविध कारण छन् सर यसमा आत्मबल डाउन हुनमा। मेन चाहिँ रोगैको कारण हो सर,
रोगकै कारण। यसमा कसले के गरिदिए हुन्थ्यो यो आत्मबल घटिरहेको, मनोबल घटिरहेको, यो पेसामा टिक्नै गाह्रो भएको कुरा गर्नुभयो, के गर्यो भने चाहिँ सजिलो होला, टिक्न सकिन्छ होला त त्यसो हो भने?
मेन रोग। यसमा अब सर गभर्मेन्ट के अरे सरकारले नै अलिकति चाहिँ अब सब्सिडीहरू दिने, मरेको किसानहरूलाई के अरे कुखुराहरू छ जो किसान मर्कामा परेछ त्यसलाई अनुगमन गरेर सरकारले केही राहतहरू चाहिँ अब दिने, अब इन्सुरेन्समा सजिलोसँग पेमेन्ट चाहिँ उपलब्ध गराउने, जस्तै H9 लाएर मरेको कुखुराको इन्सुरेन्सले दिँदैन सर होइन। अनि इन्सुरेन्स गर्न पनि हामीलाई धेरै झन्झटिलो। अनि एउटा किसानले सिएदेखि तपाईँको सबै कुरा पाल्नुपर्ने धेरै गाह्रो छ सर। एउटा अब चाहिँ ट्याक्समा पनि चाहिँ किसानलाई पेल्छ सर। अनि गएर तपाईँको ब्याङ्कले पनि ब्याजको दर धेरै हाई बनायो र चाहिँ तपाईँको बिचमा एकदम काम गर्न अप्ठ्यारो बनायो ब्याङ्कले पनि।
हजुर।
यो विविध कारणले गर्दा सर यो किसानको आत्मबल धेरै डाउन भएको छ र नेपालमा केही काम गर्यो भने सफल भइँदैन भन्ने धेरै अधिकांश किसानहरूको, केही किसान बाहेक अधिकांश किसानहरूको आत्मबल डाउन हो
किसानहरूलाई पर्याप्त अनुदान दिएको, उनीहरूलाई हौसला दिएको, मनोबल बढाएको, औषधि उपचारदेखि सबै कुरामा सहजीकरण गरिरहेका छौँ भन्नुहुन्छ यहाँबाट सम्बन्धित निकायका व्यक्तिहरूले। तपाईँहरूले पाएनौँ भन्नुहुन्छ, यो बिचमा समस्या कहाँ हो जस्तो लाग्छ एउटा किसानको आँखाबाट हेर्दा?
सर। यो म चाहिँ 20 वर्ष अगाडिदेखिको किसान हो, म धेरै पुरानो किसान हो, मेरो लगभग जिन्दगी नै कुखुरामा बितिसक्यो। अहिलेसम्म कुनै पनि एउटा औषधि तपाईँको एउटा प्राविधिक चाहिँ भेटनरीले दिन्छ गयो भने प्राविधिक सेवा, त्यो बाहेक अरू केही पनि न अनुदान, न चाहिँ तपाईँको ब्याजमा सब्सिडी, न केही पनि अहिलेसम्म मैले प्रत्यक्ष 1 रुपियाँ पनि मैले चाहिँ लिएको छैन। जो झोले किसान छन्, जो चाहिँ सचिव उनका मान्छे छन्, जसको चाहिँ सरकारसँग नजिक भएको चाहिँ नेताहरू हुनुहुन्छ, उहाँका झोले चाहिँ कार्यकर्ताले चाहिँ पाए होलान् सर। यो असली किसान चाहिँ कसैले पनि त्यस्तो राहत पाएको छैन सर अहिलेसम्म।
भनेको त्यो अनुदानमा पनि काहीँ न काहीँ बिचौलियाकै राज छ भन्न खोज्नु भएको।
एकदम छ सर, एकदमै त्यो छ। कोही पनि किसानले, चितवन नवलपरासीको किसान, पोल्ट्री लाइनको किसानले एकजनाले पनि मैले अहिलेसम्म हाम्रो मिटिङ हुन्छ, किसानहरू बिचमा आपसमा दुःख सुख साटासाट हुन्छ, त्यसमा कसैले पनि यस्तो पायौँ भनेर अहिलेसम्म भनेको पनि छैन। र म 20 वर्षसम्म म यो लगभग डिप लिटरमा धेरै कुखुरा पाल्ने किसान मध्ये ठुलो किसान हो सर। म सिङ्गल, कोही पनि ओनर म मात्र हो। मैले 1 लाख बढ कुखुरा पाल्थेँ, अहिलेसम्म मलाई त्यो केही पनि उपलब्ध भएको छैन सर।
सरकारी क्षेत्रबाट केही पनि सहयोग भएको छ।
अब यो नेपालमा के छ भन्दा चुडामणिजी, एउटा कुनै पेसा व्यवसाय नजिकमा कसैले सफलता हात पार्यो भने सबै त्यही पेसातिर लाग्ने समस्या छ। जस्तो कुखुरा पालनबाट कोही सफल भयो भने नजिकमा अर्को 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 बजार नहेरिकन, भविष्य नहेरिकन त्यसो गर्दा पनि समस्या भयो भनिन्छ। त्यो चाहिँ कतिको समस्या हो जस्तो लाग्छ तपाईँलाई?
त्यो पनि एउटा समस्या हो सर। बिचमा सबै पोल्ट्री लाइनमा लोनहरू यो सब बढी ब्याङ्कहरूले फाल्ने, अब कृषि क्षेत्रमा यो 10% 15% अनिवार्य गरायो सर सरकारले। त्यसमा पनि धेरै मान्छेहरू, जग्गाका दलालहरू, यो बाहिरी मान्छेहरू पनि यो पोल्ट्री सेक्टरमा छिर्यो, त्यो पनि एउटा कारण थियो। तर असली किसानहरू चाहिँ पुरै लगभग सर तपाईँको अहिले चाहिँ 80% विस्थापित भएर नयाँ ब्रोकरहरू चाहिँ यसमा प्रवेश गरिरहेको छ। अनि जुन दाना कम्पनी, जसको दाना कम्पनी छ त्यसले पनि अब चाहिँ ठुल्ठुलो बिग हाउसहरू हाल्ने, किसानहरूलाई सकेसम्म विस्थापित गराउन खोज्ने, यहाँ धेरै चाहिँ रोलहरू चाहिँ छ सर।
अबको तपाईँको योजना केही छ? अब यो यसलाई अझ बढाउने अथवा यो निराशाको क्षेत्र भयो बदल्नुपर्छको भन्ने मानसिकता?
यो हामी बिक्री भयो भने सर, अब हामी अहिले धेरै मन्दीको कारणले च्यातिएका छौँ। हाम्रो जग्गा जमिन पनि अहिले बिक्री भएको छैन। हामी चाहिँ पेसा नै चेन्ज गर्ने, नभए हामी खाली बस्ने यो बेचेर। अब योबाट सन्तुष्टि चाहिँ हामी किसानहरू लगभग छैनौँ सर।
उहाँ हुनुहुन्थ्यो चितवनको जगतपुर र नवलपरासीको दुम्कीबासमा 1 लाखवटा भन्दा धेरै कुखुरा पालेर अण्डा उत्पादन गर्दै आउनुभएका किसान चुडामणि भुसाल। त्यसअघि हामीले नेपाल अण्डा उत्पादक संघका अध्यक्ष शिवराम केसीसँगको कुराकानी सुन्यौं। अण्डाको भाउ र उत्पादनका विविध विषयमा गरिएका यिनै कुराकानीसँगै आजको लागि कार्यक्रम बदलिदो नेपालको समय सकिएको छ। अर्को बिहिबार अर्को आर्थिक विषयको कुराकानी लिएर फेरि आउनेछौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी दिनेश निरौलालाई धन्यवाद दिँदै म अर्जुन पोखरेल पनि बिदा हुन्छु। नमस्कार।